यो जर्नल इन्ट्रीको फिफ्थ भिडियो हो र यस भिडियोमा म तपाईहरुलाई डिस्काउन्ट र एक्सपेन्सको जर्नल इन्ट्री कसरी गर्ने त्यो चाहिँ सिकाउन जाँदैछु। र जर्नल इन्ट्रीको योभन्दा पहिलेको भिडियो हेर्नको लागि डिस्क्रिप्सन बक्समा जानु होला, त्यहाँ चाहिँ लिङ्क दिइएको छ, त्यसमा क्लिक गरेर तपाई भिडियोहरू हेर्न सक्नुहुन्छ। र साथै तपाईले जर्नल इन्ट्री गर्दाखेरि कुनै पनि प्रब्लम आयो भने फेसबुकमा हाम्रो एनइबी म्यानेजमेन्ट नामको यो ग्रुप छ, त्यो ग्रुपमा चाहिँ पोस्ट गर्न सक्नुहुन्छ र त्यहाँ चाहिँ सल्युसन पाउनुहुन्छ। ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिइएको छ, त्यहाँबाट तपाई ग्रुप चाहिँ जोइन गर्न सक्नुहुन्छ। अब यस भिडियोको सुरुवात गरौँ। सबैभन्दा पहिला डिस्काउन्ट। डिस्काउन्ट टर्मले चाहिँ के बुझिन्छ भने छुट दिनु अथवा छुट पाउनु दुवै हुन सक्छ। हामी सामान किन्न बेला चाहिँ छुट पाउन सक्छौँ, अदरवाइज सामान बेच्न बेला चाहिँ हामी छुट दिन सक्छौँ बायरलाई। दुवै कन्डिसन यहाँबाट बुझिन्छ डिस्काउन्ट टर्ममा चाहिँ। र डिस्काउन्ट चाहिँ दुईवटा टाइप्सको हुन्छ, एउटा चाहिँ ट्रेड डिस्काउन्ट हुन्छ र अर्को चाहिँ क्यास डिस्काउन्ट हुन्छ। ट्रेड डिस्काउन्ट भन्नाले चाहिँ सामान किन्न बेला जुन प्रोडक्टको प्राइस छ, मार्केट प्राइस छ, त्यसमा चाहिँ सर्टेन पर्सेन्ट डिस्काउन्ट गरिदिनु, त्यसलाई चाहिँ हामी ट्रेड डिस्काउन्ट दिन्छौँ। सपोज यो मार्कर छ, अब यो मार्करमा यहाँ लेबलिङमा जति प्राइस लेखेको छ त्यो प्राइसमा चाहिँ सर्टेन पर्सेन्ट डिस्काउन्ट गरिदिनु, त्यसलाई चाहिँ हामी ट्रेड डिस्काउन्ट भन्छौँ। र यो चाहिँ जहिले पनि सामान किन्ने बेला दिइन्छ र यस्तो डिस्काउन्टलाई हामी चाहिँ जर्नलमा राख्दैनौँ, not shown in journal entry। र यसको इक्जाम्पलहरू के यहाँ छ, अफर भयो, न्यू इयर डिस्काउन्ट भयो, क्लियरेन्स सेल्स भयो र त्यस्तै फेस्टिभ अफर भयो। यस्तो डिस्काउन्ट तपाईँले क्वेसनमा हेर्नुभयो भने यसलाई चाहिँ नराख्नु होला जर्नल इन्ट्रीमा। र अर्को डिस्काउन्टको अर्को टाइप चाहिँ क्यास डिस्काउन्ट हो। यो क्यास डिस्काउन्ट चाहिँ एक्चुअल बिल प्राइसमा दिइन्छ। सपोज यो मार्कर किन्ने बेला होइन, 10 युनिट्स चाहिँ मार्कर किनियो र त्यसको टोटल प्राइस चाहिँ 400 भयो। अब 400मा चाहिँ जतिको बिल बनाएको छ त्यसमा चाहिँ सर्टेन पर्सेन्ट अथवा सर्टेन अमाउन्ट चाहिँ छुट गरिदिनु, 400मा 50 रुपियाँ चाहिँ कम दिनु, त्यसलाई चाहिँ हामी क्यास डिस्काउन्ट भन्छौँ। र अर्को कन्डिसन, यो चाहिँ सामान किन्ने बेला पनि दिइन्छ। अब जतिको बिल बनेछ त्यसमा चाहिँ सर्टेन पर्सेन्ट अथवा सर्टेन अमाउन्ट चाहिँ छुट गरिदिनु। र अर्को, जब हामी डेप्टरबाट पैसा पाउँछौँ त्यो बेला चाहिँ डेप्टरलाई चाहिँ सर्टेन अमाउन्ट चाहिँ छुट गरिदिनु, त्यसलाई चाहिँ हामी क्यास डिस्काउन्ट भन्ने गर्छौँ। र डेप्टरले चाहिँ छिटो पैसा पे गरून् त्यसको लागि हामी चाहिँ यो क्यास डिस्काउन्ट दिने गर्छौँ। डेप्टर चाहिँ इन्करेज हुन्छ यो पेमेन्ट गर्नको लागि। मिन्स दुईवटा डिस्काउन्ट भयो, ट्रेड डिस्काउन्ट चाहिँ जर्नल इन्ट्रीमा नराख्ने, क्यास डिस्काउन्ट चाहिँ राख्नुपर्छ। अब यसको क्वेसनहरू गरौँ। अब यहाँ एउटा क्वेसन चाहिँ ट्रेड डिस्काउन्टको छ। Purchase goods of Rs 10,000, 10,000को सामान चाहिँ किनियो र त्यसमा चाहिँ 10% ट्रेड डिस्काउन्ट चाहिँ रिसिभ गरेको छ। अब यो 10% ट्रेड डिस्काउन्ट डिरेक्टली क्वेसनमा दिएको छ अथवा सामान किन्न बेला चाहिँ पर्सेन्टेजमा दिएको छ भने त्यसलाई चाहिँ हामी ट्रेड डिस्काउन्ट ट्रेड गर्छौँ, त्यस्तोलाई चाहिँ हामी राख्दैनौँ। सामान किन्ने बेलाको इन्ट्री के हुन्छ? एउटा पर्चेज भयो, सामान आइरहेछ र सामान हामीले किन्यौँ, त्यसलाई चाहिँ पर्चेज लेख्छौँ, त्यो डेबिट गर्छौँ, पर्चेज अकाउन्ट डेबिट र टु क्यास। सामान किन्ने बेला चाहिँ अर्को हाम्रो क्यास गएको छ, पैसा हाम्रो गयो, त्यसैले क्यासलाई चाहिँ हामी क्रेडिट गर्यो। What goes out credit cash. र अर्को चाहिँ जे भित्र आइरहेछ, what comes in goods आइरहेछ, त्यसलाई चाहिँ हामी पर्चेज भनेर लेख्छौँ। र अर्को कुरा के छ भने यो ट्रेड डिस्काउन्ट चाहिँ नदेखाउने। अब ट्रेड डिस्काउन्ट 10% दिएको छ, 10,000को सामान किन्यो र त्यसमा चाहिँ 10% ट्रेड डिस्काउन्ट दियो। ट्रेड डिस्काउन्ट चाहिँ 10% अफ 10,000 भन्नाले 1,000 भयो। त्यो 1,000 चाहिँ मेन्सन नगर्ने, यहाँ नदेखाउने। हाम्रो क्यास कति गएको छ? 9,000 मात्र गएको छ क्यास हाम्रो, किनभने 10% हामीले ट्रेड डिस्काउन्ट पाएको छौँ, त्यसैले त्यो 10% चाहिँ नदेखाउने। र त्यस्तै पर्चेजमा पनि 9,000 लेखिदिने हो। यति भयो तपाईँको। जति हाम्रो क्यास गएको छ त्यति लेखिदिने र डेबिटमा पनि त्यति नै आइटम हुन्छ, पर्चेजमा 9,000 हुन्छ। र यहाँ चाहिँ न्यारेसन लेख्नु होला। यदि सामान सेल गरेको छ, good sold worth Rs 10,000 and allowed 10% trade discount, त्यो पनि नदेखाउने हो। सेल गरेको बेला पनि यदि 10% ट्रेड डिस्काउन्ट दिएको छ भने त्यो चाहिँ जर्नल इन्ट्रीमा देखाउनु पर्दैन। ट्रेड डिस्काउन्ट चाहिँ सेल अथवा बाई गरेको बेला चाहिँ नदेखाउने। अब क्यास डिस्काउन्टको कुरा गरौँ। क्यास डिस्काउन्टमा चाहिँ दुईवटा कन्डिसन हुन्छ। सबभन्दा पहिला डिस्काउन्ट अलाउडको, हामीले डिस्काउन्ट अरूलाई दियो र डिस्काउन्ट कतिखेर दिइन्छ? जब सामान बेच्न बेला चाहिँ यो डिस्काउन्ट चाहिँ अरूलाई दिइन्छ। डिस्काउन्ट अलाउ गर्नु भन्नाले चाहिँ हाम्रो लागि यो घाटा भयो, लस भयो। लसहरूलाई चाहिँ हामी डेबिटमा रेकर्ड गर्छौँ। एउटा यहाँ क्वेसन दिएको छ, good sold worth Rs 5,000, 5,000को सामान बेचियो र त्यसमा चाहिँ अलाउड 100 डिस्काउन्ट, 100 रुपियाँ चाहिँ डिस्काउन्ट दिइयो। अब यो सेल्सको जुन जर्नल इन्ट्री हुन्छ त्यही पहिला हामी लेख्छौँ। सामान बेचिरहेछ, सामान गयो, त्यसको ठाउँमा हामी चाहिँ सेल्स लेख्छौँ।
तीनवटा अकाउन्ट यहाँ देखाउनु पर्यो, एउटा सेल्स अकाउन्ट, अर्को चाहिँ सामान बेचेपछि क्यास पाइयो, क्यास देखाउनु पर्यो, र त्यस्तै डिस्काउन्ट हामी दिँदैछौँ, सामान बेच्ने बेला चाहिँ अरूलाई डिस्काउन्ट दिन्छौँ, डिस्काउन्ट अलाउड। यो तीनवटा अकाउन्ट चाहिँ देखाउनु पर्यो। अब सामान बेच्यौँ, सामान हाम्रो बिजनेसबाट गयो, त्यसलाई चाहिँ हामी क्रेडिट गर्छौँ। What goes out? Goods goes out. त्यसलाई चाहिँ हामीले क्रेडिट गऱ्यौँ to sales account, to sales account. जे पाएको छौँ हामीले सामान बेच्दाखेरि क्यास पायो, what comes in? Debit. Cash चाहिँ हामीले पायो, त्यसैले यसलाई चाहिँ डेबिटमा लेख्ने हो, क्यास अकाउन्ट डेबिट। र अर्को चाहिँ डिस्काउन्ट अलाउ, हामीले डिस्काउन्ट अरूलाई दियो, त्यो हाम्रो लागि घाटा भयो। अल एक्सपेन्सेस एन्ड लसेस हामी चाहिँ डेबिट गर्छौँ, डिस्काउन्ट अलाउडलाई चाहिँ डेबिट गर्नु पर्यो, डिस्काउन्ट अलाउड अकाउन्ट डेबिट। यो दुईवटा डिस्काउन्ट अलाउड डेबिट भयो किनभने यो हाम्रो लागि लस भयो, हामीले अरूलाई चाहिँ डिस्काउन्ट दियो। कति रुपियाँ दिएको छौँ? 100 रुपियाँ दिएको छौँ। त्यस्तै क्यास कति आयो? 5000को सामान बेच्दाखेरि 100 रुपियाँ चाहिँ डिस्काउन्ट दियो। अब क्यास चाहिँ 4900 आएको छ, क्यास 4900 लेख्ने भयो। र त्यस्तै अर्को सेल्स चाहिँ सामान 5000को सेल भएको छ, यो चाहिँ इन्ट्री भयो। डिस्काउन्ट अलाउडको बेला त्यसलाई चाहिँ हामी डेबिटमा राख्छौँ र यहाँ चाहिँ लेखिदिनु होला बिइङ गुड्स सोल्ड भनेर, being goods sold and discount allowed, discount allowed, यो चाहिँ न्यारेसन भयो। अब यो अर्को क्वेसन हेरौँ डिस्काउन्ट अलाउडको। क्यास रिसिभ फ्रम डेप्टर, डेप्टरबाट चाहिँ क्यास पाइयो 4500 आफ्टर अलाउइङ 10% डिस्काउन्ट, र डेप्टरलाई चाहिँ 10% डिस्काउन्ट दिइयो। मिन्स डेप्टरबाट हामीले 4500 पाएको छौँ। पाउनुपर्ने टोटल अमाउन्ट चाहिँ 100% थियो डेप्टरबाट पाउनुपर्ने, तर डेप्टरबाट हामीले जम्मा कति पायो? 90% मात्रै पाएको छौँ, किनभने यसलाई चाहिँ 10% डिस्काउन्ट दिइयो, यो चाहिँ डिस्काउन्ट दिइएको छ 10%। अब यहाँबाट रिसिभ भएको अमाउन्ट चाहिँ 90% छ, यो चाहिँ रिसिभड अमाउन्ट छ 90%। अब यो जुन 4500 छ त्यो चाहिँ 90% छ रिसिभड अमाउन्ट, र हामीलाई चाहिँ यहाँ 100% अमाउन्ट चाहियो, र 100% अमाउन्ट आयो भने मात्र हामी यहाँ डिस्काउन्ट निकाल्न सक्छौँ, कति डिस्काउन्ट हामीले दिएको छौँ। त्यसको लागि के गर्नु पर्यो? यो 4500 चाहिँ 90% अमाउन्ट छ, 90% is equal to 4500 यो अमाउन्ट छ। सबभन्दा पहिला अब यहाँ युनिटरी मेथड युज गर्ने, 1% निकाल्ने, 4500 डिभाइडेड बाई 90 निकाल्ने, र त्यसपछि 100% अमाउन्ट निकाल्नको लागि के गर्ने? मल्टिप्लाई गरिदिने, 4500 डिभाइडेड 90 इन्टु 100 गरिदिने, र यति गरिसकेपछि यहाँबाट 5000 आयो। यहाँबाट के हेर्न सकिन्छ? 5000 चाहिँ पाउनु पर्ने थियो डेप्टरबाट, तर त्योबाट जम्मा 4500 पाइयो, मिन्स 500 चाहिँ डिस्काउन्ट अलाउ गरिएको छ डेप्टरलाई, 500 चाहिँ डिस्काउन्ट दिइयो। अब त्यो डिस्काउन्ट हामी यहाँ रेकर्ड गर्छौँ, किनभने क्यास रिसिभ गर्ने बेला दिएको डिस्काउन्ट चाहिँ क्यास डिस्काउन्ट हो, र डिस्काउन्ट दिनु हाम्रो लागि लस भयो, त्यसलाई चाहिँ हामी डेबिटमा राख्छौँ। यहाँ क्यास आयो, त्यसैले cash account debit, what comes in debit. अर्को डिस्काउन्ट हामीले दियो, त्यसलाई डेप्टरलाई दियो, डिस्काउन्ट अलाउड अकाउन्ट डेबिट, र टु कसले हामीले पैसा दिएको छ? डेप्टरले दिएको छ, त्यसैले टु डेप्टर्स अकाउन्ट। यति भयो। क्यास 4500 पाएको छ, 500 चाहिँ डिस्काउन्ट भयो, किनभने 5000 पाउनु पर्ने थियो, त्योबाट 4500 मात्रै पायो, 500 चाहिँ डिस्काउन्टमा गयो, र टोटल पाउनु पर्ने पैसा चाहिँ 5000 थियो। यो चाहिँ इन्ट्री भयो यहाँ। अब being cash receive from debtors, क्वेसनमा यदि डिरेक्टली भनिदियो cash receive from debtors 4500 and allowed 500 discount, तब यसरी पर्सेन्टेज क्यालकुलेट गर्नु परेन। तर यहाँ के भनेको छ भने cash receive from debtors 4500 after allowing, र डिस्काउन्ट दिएर 10% डिस्काउन्ट दिएर 4500 चाहिँ रिसिभ भएको छ। त्यसैले सबभन्दा पहिला 100% निकाल्ने र 100% निकालिसकेपछि मात्र यहाँ डिस्काउन्ट कति दिएको छ त्यो चाहिँ थाहा हुन्छ, यो पर्सेन्टेजबाट क्यालकुलेट गर्ने हो। अब अर्को कन्डिसन चाहिँ डिस्काउन्ट रिसिप्टको कन्डिसन हो, र डिस्काउन्ट हामीले पायो भने त्यो हाम्रो लागि चाहिँ प्रफिटको कन्डिसन भयो। यहाँ goods purchase from XYZ company, सामान चाहिँ XYZ कम्पनीबाट किनिएको छ 5000को, र त्यसमा चाहिँ 500 रुपियाँ चाहिँ डिस्काउन्ट पायो।
अब यो 500 डिस्काउन्ट पाउनु भनेको, 500 डिस्काउन्ट पाउनु भनेको हाम्रो लागि चाहिँ प्रोफिटको कुरा भयो, इन्कमको कुरा भयो र प्रोफिटलाई चाहिँ हामी जहिले पनि क्रेडिट साइडमा राख्छौँ। All income and gains credit साइडमा जान्छ यो। अब जे पर्चेजको जर्नल हुन्छ त्यही पर्चेजको जर्नल यहाँ लेख्ने हो, पर्चेज अकाउन्ट डेबिट र त्यसपछि टु XYZ company, किनभने यो क्रेडिट पर्चेज छ र यहाँ चाहिँ गिभरको नाम दिइएको छ XYZ company, त्योबाट हामी बुझ्न सक्छौँ यो चाहिँ क्रेडिट पर्चेज छ, त्यसैले यहाँ चाहिँ क्यास आउने कुरा भएन। टु XYZ company लेख्ने अकाउन्ट र टु डिस्काउन्ट रिसिभ्ड अकाउन्ट। अब यहाँ चाहिँ डिस्काउन्ट क्रेडिटमा जाने भयो किनभने डिस्काउन्ट हामीले पाएको छौँ, त्यसैले डिस्काउन्ट चाहिँ क्रेडिटमा जाने भयो। सामान 5000को किनियो, 5000 लेख्ने यहाँ, सामान 5000को किनियो त्यसैले 5000 यहाँ लेख्ने। र अर्को चाहिँ यहाँ 4500 चाहिँ हामीले दिनुपर्छ त्यो कम्पनीलाई, त्यसैले 4500 भयो र 500 चाहिँ डिस्काउन्ट भयो। नर्मली यो रुपिजमा दिएको छ, त्यसैले हामी बुझ्न सक्छौँ यो चाहिँ क्यास डिस्काउन्ट हो। र यहाँ चाहिँ being goods purchase from XYZ company and discount received narration लेख्नु होला। क्यास पेड टु क्रेडिटर, क्रेडिटरलाई चाहिँ क्यास पे गरियो 900 rupees and received discount Rs 100। यहाँ चाहिँ डिरेक्टली डिस्काउन्टको अमाउन्ट दिएको छ, त्यसैले हामीले केही गर्नु परेन, पर्सेन्टेजहरू केही क्यालकुलेट गर्नु परेन। यदि डिस्काउन्ट अमाउन्ट दिएको छैन भने त्यहाँबाट पर्सेन्टेजबाट डिस्काउन्ट अमाउन्ट निकाल्ने हो। क्यास पेड टु क्रेडिटर, क्रेडिटरलाई चाहिँ क्यास पे गरियो, त्यसैले who is the receiver? Creditor account, creditors account debit गरिदिने र त्यसपछि टु क्यास अकाउन्ट, हाम्रो क्यास गयो त्यसैले क्यासलाई चाहिँ क्रेडिट गर्यो, टु क्यास अकाउन्ट र to discount received account, discount हामीले पायो त्यो हाम्रो लागि चाहिँ प्रोफिट भयो। अल इन्कम एन्ड गेन्स हामी क्रेडिट गर्छौँ। अब यहाँबाट यो चाहिँ 1000 रुपिज पे गर्नुपर्ने थियो तर त्यसको ठाउँमा चाहिँ हामीले 900 मात्र पे गर्यौँ र अकाउन्ट चाहिँ सेटल भयो र टु डिस्काउन्ट रिसिभ्डको ठाउँमा चाहिँ 100 लेखिदिने अब, किनभने 100 रुपियाँ चाहिँ डिस्काउन्ट पाएको छ। Being cash paid to creditor भनेर यहाँ लेखिदिनु होला। र हल्का यो क्वेसनलाई अलिक ट्विस्ट गर्दै यहाँ क्यास पेड टु क्रेडिटर चाहिँ 900 हो, in full settlement of his account, यो जुन वर्ड छ नि इन फुल सेटलमेन्ट, यो वर्ड आउन बित्तिकै हामी बुझ्छौँ यहाँ चाहिँ डिस्काउन्ट पाएको छ अथवा डिस्काउन्ट दिएको छ। यो फुल सेटलमेन्ट वर्ड आउन बित्तिकै of his account of Rs 1000, 1000 पाउनु पर्ने थियो तर 900 मात्र पायो र 100 रुपियाँ चाहिँ उसलाई डिस्काउन्ट दिएको छ अथवा डिस्काउन्ट चाहिँ पाएको छ। यहाँ चाहिँ cash paid to creditor 100 rupees चाहिँ डिस्काउन्ट पाएको छ। इन फुल सेटलमेन्ट वर्ड आउन बित्तिकै हामी बुझ्छौँ यहाँ चाहिँ डिस्काउन्ट रिसिभ भएको छ र त्यसको इन्ट्री चाहिँ त्यही creditors account to cash account र to discount received account, discount received account. यो चाहिँ फुल सेटलमेन्ट वर्ड आउन बित्तिकै हामी बुझ्छौँ यहाँ चाहिँ डिस्काउन्ट रिसिभ भएको छ अथवा डिस्काउन्ट चाहिँ दिएको छ। र अब यो क्वेसन हेरौँ, cash paid to creditor Rs 900, 900 चाहिँ क्यास पे गरियो इन्स्टेड अफ 1000, 1000 पे गर्नुपर्ने ठाउँमा चाहिँ जम्मा 900 पे गरियो। अब यहाँ चाहिँ डिस्काउन्ट लेख्न मिल्दैन किनभने यहाँ चाहिँ फुल सेटलमेन्ट वर्ड पनि युज गरिएको छैन र अर्को चाहिँ डिस्काउन्ट रिसिभ्ड वर्ड पनि यहाँ आएको छैन, त्यसैले यहाँ चाहिँ 100 रुपिजलाई चाहिँ डिस्काउन्ट भनेर लेख्न पाइँदैन। यो चाहिँ अझै 100 रुपिज पे गर्न बाँकी छ, त्यो चाहिँ हामी मान्छौँ र 900 रुपियाँ मात्र पे गरिएको छ। त्यसैले यहाँ चाहिँ के हुने भयो, creditors account to cash account debit 900 र क्रेडिट 900, अझै 100 रुपियाँ चाहिँ तिर्न बाँकी छ र यो क्रेडिटरको अकाउन्ट अहिले क्लोज भएको छैन किनभने 100 रुपियाँ अझै तिर्न बाँकी छ, त्यो हामी मान्छौँ। त्यसैले यहाँ चाहिँ डिस्काउन्ट लेख्न मिलेन। डिस्काउन्ट हुनको लागि दुईवटा वर्ड आउनु पर्यो, कि त डिस्काउन्ट रिसिभ्ड वर्ड आउनु पर्यो पेमेन्टको केसमा, कि त त्यहाँ फुल सेटलमेन्ट वर्ड चाहिँ आउनै पर्यो। यो दुईवटा वर्ड आयो भने तब मात्र हामी त्यसलाई चाहिँ डिस्काउन्ट लेख्छौँ।